हे आउनु पर्छ है कान्छा परै भर परेर, ए हाँस्दै हाँस्दै रोए झै गरेर।
ए सासूले नि ओइ कान्छी रोको मन भुलाउँछिन्, बुहारी आउँछिन् बोकेर डुलाउँछिन्।
हे सुखै सुख कान्छा आशीर्वाद हाम्रो होस्, आमा छोरी सम्बन्ध राम्रो।
बाटो दिन्न ओइ कान्छी पीडाको आँसुले, बिहे गरिसकेपछि बुहारी विदेश नपठाऊ सासूले।
सबको मन कान्छा हुन्छ के रमाउन, उमेर सधैँ परेको कमाउन।
ए किन लाउनु ओइ कान्छी जीवनमा खडेरी, नेपालमै छ यत्रो घर घडेरी।
आफ्नो मान्छे कान्छा को दिन्छ घुम्नलाई, इच्छा होला देश विदेश घुम्नलाई।
ए नाचिराख्ने ओइ कान्छी होलान् के नामका, बसिराख्ने हुन् कि के हो यो ठाउँका।
हे नाचिरहेछन् ओइ कान्छा नाच्नेले जो सक्छ, 24 घन्टा उफ्रिन को सक्छ।
आजै नाचे ओइ कान्छी क्षमता थाहा पाइन्छ, भोलि नाच्छु भनेर कहाँ पाइन्छ।
सही हो।
आजै नाचे ओइ कान्छी क्षमता थाहा पाइन्छ, भोलि नाच्छु भनेर कहाँ पाइन्छ। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
हे कसलाई के थाहा ओइ कान्छा, के हुन्छ के हुन्छ, एक महिनामै दुई तिनटा बिहे हुन्छ।
जगत दाइले ओइ कान्छी भनेको मान्छन्, हामी जान्छौँ यो घर कहाँ कहाँ जान्छन्। जगत दाइले ओइ कान्छी भनेको मान्छन्, हामी जान्छौँ यो घर कहाँ कहाँ जान्छन्। के गरेर होला ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
हे कस्तो कुरा ओइ कान्छा गरेको मित्र, टिभी हेर्दै सुत्छन् नि घरभित्र।
ए भने हुन्छ ओइ कान्छी त्यो मुखले जो पर्छौ, यति राम्रा दुलाको को पर्छौ। भने हुन्छ ओइ कान्छी त्यो मुखले जो पर्छौ, यति राम्रो दुलाको को पर्छौ। कहाँ होला र सुन जस्तो पितल, ए कहाँ होला र सुन जस्तो पितल,
हे कस्ता होलान् ओइ कान्छा, कस्तो छ व्यवहार, आजको दुला भाउजूको व्यवहार।
ए बनी बस ओइ कान्छी यही घरको रानी, मिली बस जेठानी देउरानी। बनी बस ओइ कान्छी यही घरको रानी, मिली बस जेठानी देउरानी। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला।
हे सम्बन्ध त ओइ कान्छा बिग्रिँदै गइहाल्छ, हल्का फुल्का मनमुटाव भइहाल्छ।
ए एकअर्काको ओइ कान्छी परेसी भरमा त हुन्न होला संस्कारी घरमा त। एकअर्काको ओइ कान्छी परेसी भरमा त हुन्न होला संस्कारी घरमा त। कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल।
हे जस्तै मै हुँ ओइ कान्छा भन्ने चिसिन्छन्, बाहिर मायालुलाई सम्झाउँदै
ए छँदैछन् त ओइ कान्छी युट्युबमा देखेका, हुन्नन् होला पढेका लेखेका।
देखेका रिसाउँदैनन् पढेका लेखेका।
होला र
धन कमाएर कान्छा अगाडि बढेका, पढे मान्छे झन् सडेका।
ए गीत बजाएर ओइ कान्छी आफै रात कटाउलान्, नबोला के हामीलाई घर पठाउलान्।
ए नाचिरहेछन् ओइ कान्छा बिहेको मामला, मनकै कुरा भनी झै होला।
हे विवाह होला ओइ कान्छी तिनटीको रहरमा, देउरानी जेठानी है, पहिला सुरुको आएको यो घरमा।
जेठी बुहारी ओइ कान्छा मालिक नि बन्द हो, तिमीहरू भन्दा म पहिला भन्द हो।
भना जेठी ओइ कान्छी नमानी लाज, कति हुन्छ यो घरको कामकाज।
बडा घरको ओइ कान्छा कहानी त्यति रे, देख्दा यति
बुहारी ओइ कान्छी खुब भइकन चलाउनु, भोलिबाट कान्छीलाई दलाउनु।
भोलिबाट कान्छीलाई अलि यता यता तपाईँ अलि यता यहाँ यहाँ हो यहाँ नाच्ने हो ल।
के गरेर होला
अलि अगाडि आउन,
कोही मान्दैनन् ओइ कान्छा काम मात्रै गरेर, नबोले पनि रिसाइ भन्छन्, बोले पनि धेरै बोली भन्छन् है। हे कोही मान्दैनन् ओइ कान्छा काम मात्रै गरेर, चिया पकाउँछिन् ठसक्क परेर।
अलिक यता क्यामेरापट्टि फर्केर नाच्नु है। यहाँ पकाउँछिन् ठासका परेर हो। ल नाचो है, नाचो सबैले।
यिनको मनमा ओइ कान्छी मायाको पसल छन्, कान्छी कति आउँछ चारोटी असल छन्।
अनिल अलि अगाडि आऊ। होइन
जेठानी पर्छन्, एउटा झुम्को लगाउने रिस गर्छ।
कान्छी आउन ओइ कान्छी समय धेर छैनन्, नभन क्या भूतला मेर छैनन्। कान्छी आउन ओइ कान्छी समय धेर छैनन्, नभन क्या भूतलाई मेर छैनन्। का होला र संसारको भित्र के गरेर होला मान्छे का होला र संसारको भित्र के गरेर होला मान्छे।
हे सधैँ कहाँ ओइ कान्छा मिल्छ र जसको जस, पहिल्यै कुरालाई पनि खुसको खुस।
देउरानीको ओइ कान्छी धनी नै छौ तिमी, सासु पछि जेठानी हौ तिमी।